ओहो, हाम्रो गाउँमा को लाउरे आएछ? सोही ठुलै लिएर आएछ, जानु पर्यो। दाजु नमस्कार, भर्खरै आउनुभयो त गाउँमा त।
नमस्कार नमस्कार। म के गाउँमा आउँदा नै बाजा बजाएर आउनु पर्ने हो र? बिहा गर्न जान लाग्यो हो र दुनियाँलाई सुनाउनलाई? यहाँ गाउँतिरको हालखबर चाहिँ के छ भाइ?
गाउँको हालचाल ठिक छ नि दाइ, के हुनु अरू?
ए तिम्रो खबर खाबर के छ नि? जान बच्चा कतिवटा भए?
म त बिहे गरेँ नि त, बिहे गरेपछि विदेश जा भन्छन्, म त बिहे गरेँ नि दाइ।
ए त्यसो भए गनाउने बोको भएर अहिलेसम्म गाउँमा बसिया छ होइन त भाइ?
मलाई यति ठिक छ दाइ, बिहे गरेपछि सँगै बस्नु पाइँदो रहेछ।
ए भाइ तिमीले मलाई व्यङ्ग्य गरे?
होइन दाइ।
ल भाइ लमेचमे कुरा नगर, म त लागेँ,
ल यो सुर्के म बोकिदिन्छु नि दाइ।
गरम छ।
ल ल दाइ, विदेशमा कतिको रमाइलो हुँदो रहेछ त?
त्यही रमाइलोमा त भुलिएर बुढेसकालसम्म बसिने भाइ।
ए
विदेशमा कति रमाइलो हुन्छ,
ए
एकचोटि अनुभव लिनलाई त भाइ विदेशै जानुपर्छ।
ए ए हो हजुर।
गाउँमा यस्तो गनाउने बोको जस्तो भएर बस्ने हो र?
बारीमा मल हाल्नु भनेर ल्याएको, सबै बाँदरले र दुम्सीले छरेर केही राखेको छैन, केही गरेर खानु पनि नदिनु भयो बाँदरले। यो सबै अब यो बारीमा अदुवा र बेसार लाउनु पर्यो भनेर यो मल ल्याएर राखेको सबै छरेछ। अब हिरोइन बन्नु जान्छु भनेर सहरतिर गएको, हिरोइन बन्ने पनि सपनै भयो, काम पनि अब सपना पनि पुरा भएन। अब यही खेती काम गर्नु पर्यो भनेर बेसार अदुवा लाउनु पर्यो भनेर मल ल्याएको, त्यही पनि बाँदरले छरीमरी बनाएको छ। के लाउनु र अब? हिरोइनी बन्छु भनेर सहरतिर गएको थिएँ, अब हिरोइन बन्नु पनि सकिएन, अब गाउँतिर आएको छु। मेरो सपना यत्तिकै अधुरो हुने भयो, मेरो सपना पुरा होला जस्तो छैन।
तिम्रो सपना कसरी अधुरो हुन्छ? म छँदैछु नि पुरा गर्ने।
ए बिहानै बिहानै आउनुभएछ त, केही काम थियो कि?
काम भरै आएको, जाउँ न एकछिन यसो उता बसेर कुरा गरौँ।
ए हुन्छ नि हुन्छ, ल जाउँ त हिँड्नुहोस्।
उतै बस्नु न।
भन्नुहोस् न के काम थियो होला?
हिजो राति कस्तो नराम्रो सपना देखेँ, त्यही भएर बिहान उज्यालो हुन साथै तिमीलाई भेट्नु भनेर आएको।
कस्तो नराम्रो सपना देख्नुभयो र तपाईँले?
कस्तो नराम्रो देख्नु नि, तिमीले मलाई थर्काएर अर्कैको अँगालोमा बेरेर हिँडेको देखेँ मैले।
तपाईँ पनि कस्तो, मपट्टि अलिकति पनि विश्वास छैन है तपाईँलाई?
विश्वास त छ नि, कतै मैले देखेको सपना विपनामा परिणत भयो भने बर्बाद हुन्छु नि त म।
त्यस्तो नसोच्नुहोस्, माया चाहिँ एकजनासँग गर्ने हो, हजारसँग गर्ने हो र?
साँच्चीकै हो र तिमीले मलाई त्यति माया गर्छौ?
मैले माया गर्छु जस्तो लाग्दैन तपाईँलाई?
I love you Kamali.
I love you too.
घरको धन्दा नि सकिहालेँ। आज कस्तो थकाइ लागेको छ, के भएको छ के भएको छ। एकछिन आराम गर्छु, जेसुकै होस्। किन होला आज मलाई बुढाको झल्को धेरै आएको छ? के उनीहरूलाई हो कि? हे भगवान, मेरा बुढालाई केही नहोस् है। मेरो मन किन यसरी हात्तिराखेको छ आज? केही बुझ्नै सकिरहेको छैन।
होइन यो राकेश जस्तो त। हेलो राकेश, के हो त? नुन खाएको कुखुरा झोक्रा चाहिँ झोक्राएर हिँडेको जस्तो के भयो तँलाई?
केही भएको छैन सिन्के, सहरबाट कहिले आइस गाउँ?
राकेश, सहरमा बस्दा बस्दा वाक्कै लागेर म त गाउँ आएको नि अहिले एक हप्ता भयो। राकेश भन्नु पऱ्यो तँलाई के भयो? तँलाई त केही भयो जस्तै छ यार, झोक्राइरहेछस्, केही न केही त भयो जस्तो लाग्छ मलाई त।
त्यस्तै हो पारिवारिक कुरा, अलिअलि थाकाठुको त भइहाल्छ नि।
राकेश त यार तँ त स्वास्नी पीडितै रहेछस्, मसँग त स्वास्नी थर्रै हुन्छ यार। मसँग आइडिया लिन, स्वास्नी थर्र हुने कुरो म बताइदिइहाल्छु तँलाई आइडिया।
हो सिन्के, त्यो आइडिया मैले पनि सिकेको थिएन, बुढीले लास्टै ठर्केर राखेछ यार।
कहाँले यता
के भन्न, त्यस्तो नि देला र।
नदिनु, म त त्यही गर्ने हो, अनि गरेपछि थाहा हुन्छ।
ल विचार गरौँला नि।
ल आइज त, गर्ने त्यो अनि तँ लाग्छ नि, ल आइज।
ल हिँड त हिँड।
विदेश जाने गरी आउनुभयो कि नजाने गरी आउनुभयो?
ए भाइ, अब एकचोटि अनुभव बटुलिहाल्यो।
हजुर।
अब मेरो मन त जाने छैन, अब बुढीको कहाँ बस्ने, बुढीकै कहाँ मर्ने छ।
ए
अब हेरौँ के हुन्छ बाबु।
ए ल ल ल, हजुर त घर पनि आइपुग्यो। ल
बाबु धन्यवाद बाबु तिमीलाई।
हस्,
यसो चिसो चिसो खाएर जान्छौ कि?
नखाउँ, भरेतिर खाउँला।
ल म भरे आऊ है त।
हस् ल।
ल त ल बाबु ल।
को आएछ? ढोका ढकढक गर्दैछ। को हो र? आए आए, कति आत्ति आए?
सावित्री सरप्राइज, म आएँ।
मलाई केही पनि भन्नु परेको छैन। घरमा आउँदा पनि आउँछु पनि नभनी आउने।
सरी बाबा सरी, मलाई भित्रै आऊ भन्छौ कि बाहिरै बसिरहँ म?
आउनुहोस्, आफ्नो घरमा आउन नि सोध्नुपर्छ त, एकचोटि पनि फोन गर्नु छैन, निष्ठुर।
बाबा यस्तै परिस्थिति भयो क्या, त्यही भएर पो त। नरिसाउ न मेरो प्यारी।
अनि बुढा खबरै नगरी टुप्लुक्क घरमा आइपुग्नु भयो त तपाईँ त।
पख न, झोला त राख्न देऊ। ल भन, के भन्नु खोज्यौ तिमीले?
अनि खबरै नगरी टुप्लुक्क ढोकामा आउनुभयो। अरूको त बुढीले एयरपोर्ट लिन आइज भन्छन्, यस दिन आउँदैछु भन्छन्, हामीलाई त खोजी नीति नै छैन, किन नि?
त्यस्तै परिस्थितिले आएको म। तिमीलाई भोलि पर्सि भनौँला, अहिले भन्नुपर्ने जरुरी छ। थकै मार्न त देऊ। जाऊ, भोक लागिसक्यो, चिया बनाएर लिएर आऊ।
हुन्छ, चिया ल्याउनु कि चिसो पानी ल्याउनु?
ल तिमीलाई जे इच्छा लाउँछ त्यही लिएर आऊ पहिला।
होइन हजुर, जे खानुहुन्छ म त्यही ल्याउँछु नि।
ल चिसै पानी ल्याऊ पहिला, चिसो पानी खाउँ, अनि जे गर्नुपर्छ म जे भन्नुपर्छ भनौँला, जे गर्नुपर्छ म गरौँला।
हस्
ल जाऊ।
हस्,
कस्तो गर्मी भएको, एउटा झुन्डाउने ठाउँ पनि छैन, के गर्नु? विदेश विदेश भन्छन्, कति दुःख छ भन्ने घर परिवारलाई थाहा छैन। अब के गर्नु?
लिनु पानी। अनि भोक नि लागेको होला हजुरलाई, खाना बनाएकै छैन।
एकछिन पख न। मलाई तिमीलाई देख्ने बित्तिकै म सन्तुष्ट भएँ। कहिले देखाउँ जस्तो भइथ्यो। धेरै वर्षमा आएको तिमीलाई भेट्न भेटेँ। मेरो घर परिवार कस्तो भयो भनेर मलाई कम चिन्ता थियो र अहिले सँगै बसेर खाना बनाउला नि, हुन्न र?
भो भो नाटक नगर्नु, फोनै नगरी बस्ने, अहिले चाहिँ ठिक्क पार्नुहुन्छ मुखले।
तिमीलाई फोन गर्नलाई त मोबाइल पनि हरायो अनि नम्बर पनि हरायो। मोबाइल हराएपछि नम्बर हराइगयो, अनि कहाँबाट फोन गर्नु तिमीलाई मैले?
आएँ त म, मैले तिमीलाई बिर्स्या भए पो सम्झेर आएँ घर। त्यही खुसी हुनु चाहिँ छैन, मलाई अझ रिस मात्रै गरिरहन्थ्यो।
अनि मलाई के थाहा छ त तपाईँले मोबाइल हराउनु भयो भनेर? के भयो होला, बारिसले फोन गर्नु भएन कि भनेर मलाई त कस्तो पिर लागेको थियो यहाँ।
पिर मान्नु पर्दैन, अब म आएँ, सबै म हेरिहाल्छु नि। ल तिमी र म गएर दुईजना मिलेर खाना बनाउँदा क्या मिठो हुन्छ होला है अब।
हुन्छ लु जाउँ न त।
ल हस्।
हेर्नुहोस्, त्यो मान्छे त महादलाल हो नि। तपाईँलाई त्यसले मायाजालमा फसाएर तपाईँसँग भएको अलिअलि रकम जति त्यसले गुटुमुटु पारेर भाग्न खोज्या हो। त्यसले अहिलेसम्म 15-20 जना केटीहरूलाई यस्तै माया गर्छु, तिमीलाई म मनको रानी बनाउँछु, सायद तपाईँलाई विदेश पनि लान्छु भन्यो होला, होइन? भनेको थियो हो। त्यसको त्यो सूत्र हो। हेर्नुहोस्, त्यसले कम्तीमा एक वर्षको 3टा गाउँ परिवर्तन गर्छ। हेर्दै ओसामा बिन लादेन जस्तो छ। तपाईँलाई बुझ्नु हाल्नुहुन्छ नि, मैले भनिरहेको छ र। हेर्नुहोस्, मैले त तपाईँलाई आफ्नै दिदी जस्तो लाएर भने हो, अरू भए त भन्दै भन्थिनँ भने। अब त्यसको सङ्गत चटक्क छोडिदिनुहोस्। केही पऱ्यो भने बरु मलाई भन्नुहोस्। तपाईँ काठमाडौँ के हिरोनी बन्ने रहर हो?
हजुर।
यहाँ नेपालको वरिष्ठ कलाकारहरू छन् नि, सबै मेरा साथी। मैले पनि यसो फोन गरेर सिफारिस गरेर तपाईँको ल मेरो एकजना दिदी हुनुहुन्छ, उहाँ हिरोनी बन्ने रहर रहेछ पहिला भनिदिन्छु। अब केमा राख्छन् त्यसमा अभिनय गर्नु न त है।
ए भनेपछि अब त्यो केटी बेच्ने दलाल पो हो। अब मैले त्यसलाई भेटेपछि म छोड्दिनँ, यस्तो गर्छु कि म त्यसलाई। त्यो मलाई पनि लडेर बेच्नु खोज्छ त होला नि त्यसले, होइन? त्यसको धन्दै त्यही रहेछ। मैले भेट्नु मात्र मैले त्यसलाई जानेको छु।
जानेछु रे, जानेछु मात्र भनेर कहाँ हुन्छ र? त्यसलाई अब समातेर पुलिसको कटघरामा कोत्न पर्छ, अनि बल्ल थाहा पाउँछ मानव जातिलाई तस्कर गर्ने मान्छेलाई के सजाय हुन्छ भनेर। अब मैले गरेर नमिल्ने, तपाईँले गरेर उजुरी गर्नुहोस्, फ्याट्टै लागिहाल्छ। बुझ्नुभयो नि?
ए तपाईँले ठिक भयो भन्नु बाबु। त्यसलाई पुलिसको चौकीमा लगेर हालिसकेपछि त्यसलाई कहिले उम्किन नदिने उपाय के होला त?
के होला रे त्यसको उपाय मसँग एकाएक छन्, तपाईँ चिन्तै नगर्नुहोस् न। त्यो मान्छेलाई फकाई फकाई बोलाउने, अनि बोलाइसके पछाडि आफ्नो कपडा आफै च्यात्ने, लौ न मलाई बलात्कार गर भनेर धुरु धुरु रुने, अनि पुलिसलाई बोलाउने। पुलिसलाई बोलाएपछि त्यो बलात्कारको केसमा जेल जान्छ। त्यो कुनै पनि हालतमा उम्किनै सक्दैन। त्यति सजिलो उपाय छ है।
हस् हो, तपाईँले भन्नुभएको कुरा ठिक हो। अब त्यसै गर्नु पर्ला बाबु।
त्यसै गरौँला भनेर कहाँ भएर दिदी, गरिहाल्नु पर्यो। यस्तो शुभ कार्यमा ढिला गर्नु हुँदैन। त्यस्तो मान्छे पन्छे भने पन्छ्या पन्छ्यो, त्यसलाई कराप झ्याप पारिहाल्नुपर्छ है।
हस् हस्
ल दिदी, म पनि यसो तल गाउँसम्म पुग्नु छ। त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने आफ्नै भाइ सम्झेर भन्दा हुन्छ है दिदी।
हस् भाइ, हस्, ल राम्रोसँग जानुहोस्, यसो आउँदै गर्नुहोस् है भाइ।
ल आइहाल्छु नि, आफन्त कहाँ नआएर कुन काली कुकुर कहाँ जान्छु र म? आफन्त भनेको नै तपाईँहरू हो मेरो। ल अहिले लाग्छ है।
हस् हस्।
ल।
त्यो दारी आएपछि मैले जानेछु, के गर्नुपर्छ त मलाई थाहा छ।
बुहारीले पैसा खोजिदिनु आमा भनेको थियो, मैले पनि कहाँ गएर खोज्नु पैसा, मलाई कसले पत्याउँछ र? मैले पैसा खोजेर छोरो विदेश जान्छ भनेर म घर छोडेर हिँडेँ कि बुहारी माइत गएर बसिरे। मेरो छोरो कहाँ भौतारेर हिँड्ने होला हे भगवान्, मैले कहाँ गएर खोज्नु मेरो छोरालाई? बुहारीको फोन गरौँ भने बुहारीको नम्बर पनि छैन। के गर्ने होला हे ईश्वर, म एक्लै यो घरमा कसरी बस्ने होला? मलाई छोराको साह्रै याद आयो, मेरो छोरो। जान पर्यो यसो गाउँतिर डुल्न, एक घर बसे यही मनमा कुरा खेल्छ।
तिनीहरूको मात्रै याद आउँछ। म त गाउँतिर डुल्न जान्छु।
अस्ति पनि बाल नराम्रो ढाँटेँ, आज के गर्ने होला? बुढालाई ढाँट्न साह्रै मजा आउँछ यार, के गर्ने होला? बा मलाई पेटमा एक गाँस नै रुच्दैन भन्छु बुढालाई, के भन्दा रहेछन्।
1000 रुपियाँ लिएर आउँछु भन्थ्यो त्यो बुढो, आउँदै आएन। जानु पऱ्यो त्यसकै घरतिर।
म त्यो सुमने बिना बाँच्न सक्दिनँ। म त्यसलाई पाइनँ भने मर्छु। के कमी देख्यो त्यसले ममा? त्यसले मलाई बिहे गरेन भने त्यसको जिन्दगी नि म भताभुङ्ग बनाइदिन्छु। आखिर के कमी देख्यो त्यसले ममा? म त्यसको लागि भनेर सारा चिज छोडेर आएँ। त्यसले मलाई हुने नहुने कुरा भन्यो। त्यसले मलाई भनेको कुरा म सबै भनिदिन्छु दाइले, अनि त्यसले थाहा पाउँछ बल्ल मेरो दाइ कस्तो रहेछ भन्ने कुरा। कोही छैन भनेर हेप्या होला त्यसले मलाई, होइन? अब थाहा पाउँछ त्यसले मलाई मेरो रिस कस्तो छ भन्ने कुरा। त्यसले मेरो रिसै देखेको छैन।
एक्लै भएपछि त आगो फुकेर खाना पकाएर खान पनि साह्रै गाह्रो भयो। बुढाले पनि अस्ति विदेश पुगे भनेर फोन गर्नुभएको थियो, त्यसपछि त फोनै गर्न छोड्नुभयो। यत्रो ऋण छ यहाँ, ऋण छ भनी थाहा पाइ थाहा पाइ पनि खै के भएको विदेशमा गएर। ए बुढाको पनि अब खै केही विश्वास लाग्नै छोड्यो। हे भगवान नि, कोही साथी भएको भए पनि यसो पकाएर खान हुन्थ्यो। आफूलाई यहाँ भोक लाएर पेट दुख्न लागिसक्यो। भोलि त बरु म आफै त बुढालाई फोन गरेर महिना पुग्यो होला अब त छिटो पैसा पठाइदेऊ, यहाँ साउले मागिरह भनेर आफै कुरा गर्न पर्यो। त्यसपछि बल्ल थाहा पाउँछन् ऋण तिर्ने कस्तो हुन्छ भनेर। अब फोन गरेर पनि पैसा पठाएनन् भने मैले जानेको छु। विदेश नजाँदा त फुरुक फुरुक गर्थे, विदेश गएपछि त लापत्तै पो भए त, फोनै गर्दैनन्। हे भगवान नि, यिनलाई मैले जानेछु के गर्नुपर्छ भन्ने कुरो।
भएन, सधैँभरि मायाप्रीतिका मात्रै कुरा गरेर के गर्ने? अब उनलाई जति सक्दो चाँडो आफ्नो बनाउनु पर्यो। आइमाई नभएको घर शून्य हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि एउटा आइमाईको पनि आवश्यकता हो। उनी पनि अकेलै रहेछन्, मन मिलिहाल्यो, मायाप्रीति बसि नै हाल्यो। केही न केही चाहिँ सोध्नु पर्ला। हाम्रो मायाको विषयमा कसैले उनको कानमा नकारात्मक कुरा भरिदियो भने अवस्था के होला? छिट्टो छिट्टो गरी गर्नु पर्यो। भएन, आज उनलाई केही पनि नभनिकन उनको घरमा गएर पछाडिबाट च्याप्प आँखामा समात्छु, के भन्दै रहेछ हेरौँ। किन नभनी आएको भनिन् भने तिमीले के भन्छौ भनेर भन्छु। के भन्दै रहेछ? बल्ल मलाई 16 वर्षे कुरकुरे बैंसले छोए जस्तो छ। आज गएर म तिनलाई यो दारी सर्लक्क दल्नेछु।